महेश दाइ, अब आज प्रिमियर सोमा छौँ हामी, फिल्म हेरेर निस्केका छौँ, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ, के छ तपाईँको क्यारेक्टरको?
मेरो क्यारेक्टर भन्दा पनि अझ ओभरअल सिनेमाको चाहिँ प्रतिक्रिया चाहिँ सस्पेन्स चाहिँ यति धेरै भयो कि मान्छेलाई एकछिन पनि फुर्सद भएन, स्टोरीबाट बाहिर हटेर सोच्नलाई एकछिन पनि टाइम दिएन भन्ने खालको प्रतिक्रिया आएको छ। सृष्टिको एकदमै राम्रो काम लाग्यो मलाई, म पर्सनल्ली मलाई हेर्दाखेरि चाहिँ बेस्ट विशेष कङ्ग्रेचुलेसन्स।
मलाई तपाईँ सबैजना।
सृष्टिजी कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया? तपाईँको क्यारेक्टर चाहिँ सबैभन्दा अलिक खतरा पनि देखिरहेको छ यसमा, मेन तपाईँ नै हुनुहुन्छ, के कस्तो प्रतिक्रिया पाउनु भएको छ र कस्तो लाग्यो आफूलाई फिल्ममा हेरिरहँदा स्क्रिनमा त्यो क्यारेक्टरमा?
सबैजनाले चाहिँ नि अहिले फिडब्याक चाहिँ त्यही भनिरहनु भएको छ, कस्तो इङ्गेजिङ छ फिल्म, अनि त्यो एकपछि अर्को के के घटनाहरू भइरहन्छ, अनि हामी त कस्तो त्यो इन्भल्भ भएर हेऱ्यौँ, अनि लास्टसम्म, अनि त्यो स्पेसली क्लाइम्याक्स चाहिँ नि कस्तो लाइक दामी थियो भनेर भन्नुभएको थियो। सो ओभरअल सबैजनाले चाहिँ नि फिल्म कथा मन पराइदिनु भएको छ, अनि रियली एप्रिसिएटेड, अनि खुसी छु।
सागरजी, डेब्यू सिनेमा फर्स्ट टाइम यसरी पर्दामा हेरिरहँदा त्यो पनि प्रिमियर सोमा कस्तो फिल भइरहेछ अहिले?
एकदमै आजको यो मोमेन्टको लागि त यति धेरै यति धेरै पर्खिरहेको थिएँ, अनि फाइनली त्यो एउटा भनौँ न बच्चा बेलादेखि देखेको एउटा सपना चाहिँ साँच्चीकै अलिकति भए पनि बाँचे जस्तो फिल चाहिँ भइरहेको छ।
अलिक
अब प्लिज तपाईँहरूलाई जेन्युनली कस्तो लाग्यो त्यो चिजहरू भनिदिनु होला। सो म अझै धेरै इम्प्रुभ गरेर यही इन्डस्ट्रीमा सधैँभरि रहिराख्न चाहन्छु।
आफैलाई स्क्रिनमा हेरिरहँदाको अनुभव चाहिँ के थियो अनि अहिले यहाँ कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एकदमै एकदमै पोजिटिभ रेस्पोन्सहरू दिइराख्नु भएको छ। लाइक नयाँ जस्तो देखिएको छैन, एकदमै तिमीले अहिलेसम्म सिकिरहेको चिजहरू साँच्चीकै देखिए जस्तो चाहिँ फिल भयो। एउटा राम्रो असल कलाकार बन्ने लक्षण देख्यो भन्दाखेरि त मेरो लागि त्योभन्दा ठुलो कम्प्लिमेन्ट अरू केही नै हुनसक्छ।
करिश्माजी, कस्तो पाइराख्नु भएको छ प्रतिक्रिया, कस्तो लाग्यो फिल्म हेरिरहँदा आफैले आफैलाई स्क्रिनमा हेरिरहँदाको अनुभव?
मलाई एकदमै राम्रो लाग्यो मुभी। जसरी दाईहरूले भनिराख्नु भएको थियो एभ्री 15 मिनट्समा टर्न एन्ड ट्विस्ट आउँछ भनेर, त्यो आयो। मैले कति ठाउँमा चाहिँ ओ my गडवाला फिल पनि गरेँ। सो एकदमै राम्रो, मैले आजै हेरेको हो, सो एकदम राम्रो लाग्यो मलाई। आफूलाई हेर्दा त सधैँ खुसी लागिहाल्छ नि, तर कम्प्लिटली अझै बेटर गर्न सक्थेँ, यहाँनिर चाहिँ अझै बेटर हुन्थ्यो कि भन्ने चाहिँ भइरहेको थियो।
महेश दाइ,
मैले भनिसकेँ, अहिले पनि भनिसकेँ, अहिले पनि भने।
अहिले त्यही पनि अब के छ, दर्शकलाई कसरी कन्भिन्स गर्नुहुन्छ? 11:55 के रहेछ त हिजो स्क्रिप्ट पढ्दाको र अहिलेको फिल्म बनिसकेपछिको 11:55?
अब एउटा हो सिम्पली अब नेपाली सिनेमा इन्डस्ट्रीमा सस्पेन्स स्टोरीहरू एकदमै बिरलै हेर्न पाइन्छ होइन। सस्पेन्स जनरा मन पर्नेलाई विशेष गरेर चाहिँ अझ यो फिल्मले एट्र्याक्ट गर्न सक्छ जस्तो लाग्छ होइन। भरपुर सस्पेन्स छ, प्रतिक्रियाहरू त्यस्तै आइरहेछ। सो सस्पेन्स मनपर्ने अडियन्सहरूले चाहिँ एकपल्ट जसै हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकले तपाईँलाई अहिले अघिल्लो दुई तिनवटा फिल्ममा एकदमै धेरै रुचाउनु भएको छ, यो फिल्मबाट कतिको अपेक्षा गर्नु भएको छ, कस्तो पाउलान् दर्शकले तपाईँलाई? यो महेशमा र यो महेशमा कति भिन्नता पाउलान् या कति पाउलान्?
त्यो मूल्याङ्कन गर्ने त दर्शक महानुभावहरूले नै हो होइन। हाम्रो अब कलाकारको धर्म भनेको चाहिँ अब आफूले जे जति जानेको छ आफ्नो काम गर्ने हो। अनि मेरो इच्छा, मेरो चाहना चाहिँ सम्पूर्ण दर्शकहरूले माया गरिदिनुहुन्छ, मैले गरेका कामहरू, हामीले गरेका कामहरू मन पराइदिनुहुन्छ भन्ने नै हो होइन। र हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
सृष्टिजी, कस्तो पाउनु भयो यो फिल्म स्क्रिप्ट पढ्दाको र अहिले पर्दामा हेर्दाको कति भिन्नता या कति स्क्रिप्टको फिल्म कति स्क्रिनमा आयो भन्ने के छ?
त्यो पढ्दाखेरि एउटा लिमिटेड एउटा इमेजिनेसन हुँदो रहेछ, किनकि आफ्नो पर्सपेक्टिभबाट मात्रै हेरिन्छ। अहिले यो हलमा हेर्दाखेरि चाहिँ नि त्यो मुभी एज अ होल, अनि कसरी त्यो हाम्रो डिरेक्टरले अनि एडिटर सबैजनाले कस्तो राम्रोसँग यसलाई जेल गरेर कस्तो इङ्गेजिङ फिल्म बनाउनु भएको रहेछ। अनि म एज एन अडियन्स पनि मलाई चाहिँ इन्जोय गरेँ, मैले त्यो थ्रिल चाहिँ एकदम इन्जोय गरेँ।
सागरजी, हिजोको स्क्रिप्ट र अहिलेको फिल्ममा कति भिन्नता, तपाईँले स्क्रिप्टमा देखेको फिल्म स्क्रिनमा पाउनुभयो कि पाउनु भएन?
हजुर, मैले स्क्रिप्ट पढ्दाखेरि जुन खालको भिजुलाइजेसनहरू गरेको थिएँ, I think त्यही चिजहरू नै सबै हामीले सिनेमामा देख्यौँ। अनि त्यसको लागि चाहिँ हाम्रो यो 11:55को इन्टायर टिम, केशव दाई स्पेसली डिरेक्टर, अनि त्यसपछि हाम्रो इन्टायर क्रुहरूले गर्नुभएको यो इफोर्ट चाहिँ साँच्चीकै स्क्रिनमा मैले देखिरहँदाखेरि चाहिँ I feel सो ह्याप्पी, जे चिज इमेजिन गरेको थिएँ, जुन चिज भिजुअलाइज गरेको थिएँ स्क्रिप्ट पढ्दाखेरि, I think त्यही चिजहरू नै यहाँहरूले देख्नु पाउनुभयो।
तपाईँहरूलाई कस्तो लाग्यो?
तपाईँहरूलाई कस्तो लाग्यो साँच्चीकै मुभी?
मुभी कस्तो लाग्यो?
हामीलाई राम्रो लाग्यो। साँच्चै स्क्रिनमा हेरिरहँदा सागर म पनि यस्तै छु र भन्ने चाहिँ भयो कि भएन यो क्यारेक्टर र सागरमा?
छैन छैन।
पक्कै पनि त्यो क्यारेक्टर त मसँग मिल्दै मिल्दैन इन रियल होइन, तर कता कता त्यो इमोसनल ग्राफको चिजहरू चाहिँ I think सबैजनाले रिलेट गरे जस्तै म आफै पनि एज अ सागर इमोसन त त्यही नै हो नि त। त्यो बदमासपन ममा नभए पनि इन रियल त्यो कता कता इमोसन चाहिँ मसँग थियो होला जस्तो चाहिँ मलाई फिल
म सृष्टिजीलाई क्वेसन सोध्न चाहन्छु। First of all, many many congratulation to you. You guys were really rocking as well, right?
Thank you so much.
So सृष्टिजीलाई question मेरो, धेरैजना कलाकारसँग काम गरिसक्नु भएको छ होइन, महेशजीसँग काम गरिराख्नु भएको छ। विशेष गरी मैले सागरजीको कुरा गर्न चाहेँ। He's a debut artist, right? अब यो फिल्मपछि उहाँ नयाँ होइन, अब एउटा इस्टाब्लिस कलाकारको रूपमा देखिन्छ। उहाँको एज अ पर्फर्मेन्स तपाईँहरूसँगै काम गरिराख्दाखेरि उहाँको as a actor career चाहिँ कस्तो फिल गर्नुभयो? तपाईँ एकदम अनेस्ट रिभ्यू गरिदिनुहोस्। यो 11:55 भन्दा पनि उहाँ एज एन आर्टिस्ट, डेब्यु आर्टिस्टको उहाँको एज अ आर्टिस्टको जर्नी कस्तो हुनसक्छ त अब? We just want to know those things.
त्यो म प्रिडिक्ट त गर्न सक्दैन है, बट यति चाहिँ भन्न सक्छु कि उसको जो इन्टेन्सन छ, उसलाई किन एज एन एक्टर काम गर्न मन लाग्छ, उसको त्यो प्यासन चाहिँ एकदमै प्योर छ। अनि त्यसमा ऊ चाहिँ एकदम सिन्सियर भएर मैले आफूलाई सुधार्नुपर्ने, मैले के के गर्नुपर्छ, के स्किल्सहरू सिक्नुपर्छ भन्ने कुरामा चाहिँ ऊ एकदमै फोर फ्रन्टमै छ जस्तो लाग्छ। अनि I think यो सबै यतिको आफ्नो भनौँ न एउटा प्यासन, एउटा डेडिकेसन भएपछि I think anything is possible. अनि यो फिल्ममा पनि उसले त्यही लेभल अफ भनौँ न एफोर्ट दिएको छ अनि राम्रो गरेको छ। सो यो जस्ट अ बिगिनिङ हो अनि we wish him all the best.
Mahesh sir, I just want to ask you one question. तपाईँ आफै पनि एउटा टिचर हुनुहुन्छ, इन्स्ट्रक्टर हुनुहुन्छ। धेरैवटा मुभी जस्तो लाज सरमदेखि लिएर ब्याक टु ब्याक तपाईँका हरेक खालका च्यालेन्जिङ रोल्सहरू आइरहेछन्। विशेष गरी दर्शकले तपाईँलाई कुन रूपले हेर्दाखेरि चाहिँ अझै मोर बेटर हो होइन? किनभने we been trying to seeing as an experimental artist क्या, क्यारेक्टर बेस्ड भइराख्दाखेरि एक्सपेरिमेन्ट पनि भइरहेछ। एज अ अडियन्सले तपाईँलाई कुनमा बढी रुचाए जस्तो लाग्छ? किनभने तपाईँले सुदूरपश्चिम जस्तो ठाउँबाटलाई पनि रिप्रेजेन्ट गरेर गरिराख्नु भएको छ, एउटा साइको किलरको हिसाबले पनि गर्नुहुन्छ, भिलेनको रूपमा होइन, एज अ लभर बोय पनि गरिराख्नु भएको छ। सो लाइक दर्शकहरू अलिकति कन्फ्युज होला कि कस्तो खालको आर्टिस्ट बन्न खोज्नु भएको हो
होइन, यस्तो हो, म कलाकार हो, मलाई दर्शकहरूले कलाकारकै रूपमा स्वीकार दिएदेखि म एकदमै आभारी हुने थिएँ। र अहिले पछिल्लो समय दर्शकहरूसँगको एउटा अन्तर्क्रिया, दर्शकहरूसँग चाहिँ कुराकानी हुँदाखेरि मलाई कलाकारकै रूपमा दर्शक महानुभावहरूले एकदमै रुचाइदिनु भएको थाहा पाउँदाखेरि एकदमै खुसी छु। र मलाई म एउटा कलाकारको रूपमा मलाई कलाकारकै रूपमा चाहिँ स्वीकार रुचाइदिएदेखि चाहिँ हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
ओके करिश्माजी, how was the experience with 11:55? यो सुट भनेको नाइट सुट बढी थियो तपाईँहरूको है, जस्ट वान्ट टु नो होइन, त्यो हार्डसिप बिङ एन आर्टिस्टको च्यालेन्ज कस्तो हुँदो रहेछ? दर्शकले अब नेपाली फिल्मलाई कुन रूपले हेर्नुपर्छ? जस्तै एन्जिलाको एकदम राम्रो छ, लाज सरमको एकदम राम्रो छ, 11:55 पनि आएको छ, दर्शकले यसलाई कतिको रुचाउँछ, तपाईँको पर्फर्मेन्स कतिको रुचाउनुहुन्छ जस्तो लाग्छ?
सो फर्स्टली त 11:55को इन्टायर टिमसँग काम गर्न एकदमै रमाइलो भयो होइन। अन स्क्रिन त भइ नै हाल्यो, अफ स्क्रिन पनि हाम्रो बन्डिङ एकदमै राम्रो भएको थियो। अब कुरा लाइक नाइट सुट अनि यताउता, यस अभियसली गाह्रो भएको थियो because every single time दिनभरि काम गरेर राति सुत्ने बानी, सो ठ्याक्क अपोजिट भएको थियो, राति काम गरेर दिनभरि सुत्न जान्थ्यौँ हामी। त्यो सुटको टाइममा गाह्रोको साथसाथै एकदमै रमाइलो भएको भएर त्यो अहिले हेर्दाखेरि चाहिँ त्यस्तो गाह्रो लागेन मलाई। एन्ड अब 11:55 मुभी चाहिँ it's a thriller movie होइन, अहिले आएको नेपाली मुभिजहरूभन्दा अलिकति डिफ्रेन्ट छ जस्तो लागिरहेको छ मलाई। बेसिकली यो थ्रिलर टाइपको मुभिजहरू चाहिँ बन्दैन नि त नेपालमा धेरै। सो 11:55ले चाहिँ केही डिफ्रेन्ट स्टोरी अनि डिफ्रेन्ट गाइडलाइन लिएर आएको छ। सो I hope हजुरहरू सबै एन्टायर अडियन्सलाई चाहिँ एकदमै मनपर्नेछ।
ओके सागरजी, कङ्ग्रेचुलेसन्स होइन फर the debut. दुईवटा हिरोइनसँग लिप लकको कुराहरू आएको छ, राइट? त्यो लिप लक हुँदाखेरिको अनुभव कस्तो भयो, गाह्रो कतिको भयो? करिश्माजीसँगको लिप लक र भनौँ न सृष्टिजीसँगको स्विमिङ पुलभित्रको के हो, I don't know होइन, त्यो रहँदाखेरि कतिको गाह्रो, आफूलाई कन्ट्रोल गर्न कतिको गाह्रो भयो? यति हट एन्ड सेक्सी ब्युटिफुल लेडीहरूसँग यसरी रोमान्टिक होइन एउटा लिप लक गर्दै स्विमिङ पुलभित्र छिर्दाको अलिकति एक्सपिरियन्स सेयर गरिदिनु।
एकदमै चिसो थियो होइन, हामी एकदम चिसोको इन्भाइरोमेन्टमा खिचेका थियौँ, अनि त्यही माथि चिसो पानी, अभियसली त्यति धेरै चिजहरू, अनि फेरि त्यस्तो सबैजना 50-60 जनाको इन्टायर टिमको अगाडि त्यो पर्फर्म गरिरहेको छु भन्ने चिज त कता कता नै हुन्थ्यो। तर या मनुको क्यारेक्टर वाइज, मनुको क्यारेक्टरले जुन चिजहरू फिल गर्नुपर्ने थियो, त्यो इन्टेन्सिटी देखाउनु पर्ने थियो, एज अ मनु भएर चाहिँ पक्कै पनि गरेँ, सो that तपाईँहरूलाई कन्भिन्स गर्न सक्यो होला त्यो।
ओके, म डिरेक्टर, हाम्रो डिरेक्टर को कता, डिरेक्टर साहब please I like to join हाम्रो।
होइन बस।
Okay director साहब, फर्स्टली मेनी मेनी कङ्ग्रेचुलेसन। धेरै पछि एउटा होल्ड गर्ने एउटा फिल्म पनि हेर्ने मौका पायौँ भनिराख्दाखेरि ओभरअल तपाईँले जब movie as a story lineup वा स्क्रिप्टमा काम गरिराख्दाखेरि तपाईँले गरेका जुन स्क्रिप्टलाई एउटा मूर्त रूपमा एउटा क्यामेरामा ल्याउनु भयो, कतिको आफ्नो कामप्रति न्याय भएको छ र दर्शकले यो फिल्म किन हेर्नुपर्छ? किनकि यो खालको फिल्महरू अलिकति स्टार्टिङमा अलिकति स्लो पनि आएको हो कि तर पछि चाहिँ एकदम एउटा इन्ट्रेस्ट क्रिएट भयो क्या। कसरी भन्नुहुन्छ यो अब एज अ अडियन्स तपाईँ सबैजनासँग बसेर हेरिराख्दाखेरि आजको यो फिल्म 11:55 चाहिँ कस्तो बनेको छ तपाईँको एज अ अडियन्स भ्यू हेर्नु न?
मेरो विचारमा त फिल्म अब लेख्ने स्टेजमा सबै अक्षरहरूसितै चल्नु पऱ्यो, इमेजिन गर्नु पऱ्यो, भिजुअलाइज गर्नु पऱ्यो थियो। जब हामी सुटिङमा जाँदाखेरि चाहिँ त्यसले मूर्त रूप लियो र अहिले अब एडिटिङहरू, कलरिङहरू, साउन्ड डिजाइनहरू गरिसकेपछि चाहिँ हामीले जुन लेभलमा पुऱ्याउन खोजेका थियौँ, हामी नजिक नजिक चाहिँ पुग्न सफल भएको छौँ जस्तो चाहिँ लाग्छ मलाई।
अब मैले सोध्नु पर्दा चारजनाले एकअर्कालाई अहिले चाहिँ अघि स्क्रिनमा हेरिरहँदा जसरी डर थियो, कतिको डराउनु भयो, एकअर्कासँग कस्तो डर लाग्यो, के अनुभव थियो हेरौँ सुनाउँ न।
डर डर सृष्टिजीसँग डर लाग्यो।
सिनेमामा एकदमै डर लाग्दो छ नि त, सस्पेन्स क्राइम।
ए
यहाँ चाहिँ अहिले अलि अगाडि आएर
अब होइन, हरेकसँग डर लाग्छ, हरेक पात्रसँग डर लाग्छ। Do not trust anyone.
करिश्माजी कस्तो कति डराउनु भयो उहाँहरू तिनजनासँग अहिले हेरिरहँदा? अहिले भर्खरै यस्तो थियो, अहिले यहाँ यस्तो रहेछ।
सबैजनासँग डर लाग्यो मलाई, फर्स्टमा डिरेक्टर दाइसँग डर लाग्यो, यस्तो डर लागेको मुभी बनाउनु भयो। सो सबैजनासँग डर लाग्यो इक्वली।
सृष्टिजी, तपाईँको चाहिँ सबैभन्दा खतरा क्यारेक्टर छ यसमा, त्यो सबैभन्दा डरलाग्दो क्यारेक्टर पनि छ, त्यो क्यारेक्टर
त्यही हो,
Spoil गर्न पाइएन, स्पोइल गर्नु।
स्पोइल गर्न पाइँदैन।
प्लिज अझै दर्शक महानुभावहरूले हाम्रो फिल्म हेर्नु प्लिज।
हाम्रो फिल्म हेर्नु भएको छैन, यो त भोलि आउँछ दाइ।
स्टोरी त खोलेको छैन नि त, अलिकति क्यारेक्टर चाहिँ
क्यारेक्टर त सबै खतरनाक खतरनाक।
क्यारेक्टर त म दाइलाई अगेन एन्ड अगेन यति धेरै thank you भन्न चाहन्छु कि किनकि एउटा खालको जनरहरू एक्सप्लोर गरिरहेको थिएँ अनि यो जनरमा मैले उहाँले गर्दाखेरि नै मैले यो एक्सप्लोर गर्न पाएँ and I'm really so grateful to you दाइ।
यसो सर हिजो स्क्रिप्ट लेखिरहँदा उहाँहरूलाई जसरी सोचेर लेख्नु भएको थियो त्यो चाहिँ पर्दामा पाउनुभयो कि नै? आज हेर्दा कतिको त्यो क्यारेक्टर म्याच भएको पाउनुभयो?
सोचेभन्दा धेरै, डेफिनेटली सोचेकैभन्दा धेरै नै हाई लेभलमा चाहिँ एक्टिङ, पर्फर्मेन्सहरू सबै डिपार्टमेन्टले चाहिँ एकदम राम्रो काम गरेको छ। अब मेरो पर्सनली चाहिँ I'm very happy with the overall film चाहिँ।
अनि यहाँ अहिले कस्तो प्रतिक्रिया पाउनुभयो डेब्यू फिल्मको प्रिमियरको माहौल, पहिलो अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
प्रतिक्रिया एकदम पोजिटिभ छ, सबैजना थ्रिल्ड हुनुभयो अरे। अब कतिलाई फर्स्ट हाफ एकदम सेन्सेसनल लाग्यो, कतिलाई सेकेन्ड हाफ लाग्यो। मैले चाहिँ त्यसलाई दुइटालाई मिक्स गरेर हेर्दाखेरि चाहिँ फिल्म ओभरअल सबैलाई थ्रिलिङ नै भएर चाहिँ सस्पेन्स पनि भयो, अनि होल्ड पनि भयो, स्टोरी पनि बग्दै गयो। अनि कसले गर्यो होला, कसले गर्यो होला भन्ने कुराहरू चाहिँ सबैजनालाई चाहिँ एकदम क्युरियस फिल गर्नुभयो सबैले।
पाँचैजनाले अब पर्सिबाट त सिनेमा रिलिज हुँदैछ, अग्रिम टिकट बुकिङ पनि खुलिसकेको छ, अनि दर्शकलाई चाहिँ के भन्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ हल आउनलाई अन्तिममा?
अब दर्शकहरूलाई एउटै मात्र के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई फिल्म हेर्न मनपर्छ भने यो फिल्म अलिक फरक धारमा हामीले लेख्ने, खिच्ने, बनाउने सबै प्रयास गरेका छौँ। तपाईँलाई सस्पेन्स, थ्रिलर, मर्डर, मिस्ट्री त्यो तपाईँको स्वादको विषयहरू हो भने यो फिल्म चाहिँ एकचोटि आएर हेरिदिनुहोस्। मलाई जहाँसम्म लाग्छ, हामी सबैलाई लाग्छ कि यो चाहिँ तपाईँहरू डिसपोइन्टेड चाहिँ हुनुहुँदैन, डेफिनेटली हुँदैन। तपाईँले हेरिसकेपछि मलाई लाग्छ अरूहरूलाई पनि गएर हेर, यस्तो बनाएर चाहिँ त यस्तो पहिला चाहिँ बनाएको थिएन भन्ने हिसाबमा भन्नुहुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ।
एकदमै मेहनत गरेको छ एन्टायर 1155 टिमले। हजुरहरूलाई यदि मर्डर मिस्ट्री अनि हरेक 15-20 मिनट्समा ट्विस्ट एन्ड टर्न्सवाला त्यस्तो खालको कन्सेप्टको मुभी मनपर्छ भने चाहिँ I'm pretty sure हजुरलाई एकदमै मनपर्नेछ। सो प्लिज यही चैत 8 गते मार्च 21देखि लाग्दैछ हजुरको नजिकको सिनेमा घरमा। सो प्लिज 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 गएर हेरिदिनुहोस्।
हस् दाइ, अघि टिकट बुकिङ पनि खुलिसकेको छ।
हाम्रो सिनेमा 1155 चैत्र 8 गतेदेखि देशव्यापी रूपमा रिलिज हुँदैछ। तपाईँहरूको पाएक पर्ने नजिकको सिनेमा हलमा गएर हेरिदिनुहुन्छ अनि तपाईँहरूले प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। धन्यवाद।
त्यो हाम्रो फिल्म 1155 अब आउने शुक्रबारबाट तपाईँहरूको नजिकैको थिएटरमा लाग्दैछ। अहिलेसम्म फिडब्याक राम्रो आएको छ, तपाईँहरूलाई पनि मनपर्छ होला, एकचोटि गएर हेरिदिनुहोस् अनि तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो पेजहरूको थ्रु भनिदिनु होला। Thank
booking खुलिसक्यो।
First of all, thank you so much Keshav दाई फर ट्रस्टिङ मी अनि यत्रो ठुलो क्यारेक्टरमा चाहिँ मलाई देखाउनु भएकोमा। अनि हाम्रो आज प्रिमियर पनि सम्पन्न भइसक्यो। सो एकदमै राम्रो प्रतिक्रियाहरू दिनुभएको छ सबैजनाले। हामीलाई जहाँसम्म लाग्छ यस्तो खालको जनरा जुन चाहिँ थ्रिलिङ एक्सपिरियन्स, सस्पेन्स, मर्डर मिस्ट्रीहरू मनपर्ने मान्छे सँगसँगै अलिकति समाजको सानो सानो कथाहरूलाई पनि हामीले समेटेका छौँ। सो ओभरअल सबैजना चाहिँ एकचोटि हेरिदिनु होला। केशव दाई, म, हामी नयाँ छौँ, हामीलाई कमेन्ट गरिदिनु होला होइन। अनि त्यसपछि हाम्रो इन्टायर मुभी चाहिँ कस्तो लाग्छ एकचोटि फिडब्याक दिनु होला। चैत्र 8 मार्च 21देखि अल नेपाल रिलिज हुँदैछ। सो एकचोटि नजिकैको सिनेमा घरमा गएर हेरेर हामीलाई प्रतिक्रिया दिनु होला है त। हस्, thank you.
हस्, thank you.
Thank you. Thank you.
Thank you, thank you so much.